हेलो एभ्रिवान, नमस्ते अनि welcome on my YouTube channel Info Walim। आशा छ सन्चै हुनुहुन्छ, के छ कस्तो छ, केमा व्यस्त हुनुहुन्छ? म चाहिँ अहिले दुई चार दिनदेखि एकदम व्यस्त भएको कारणले गर्दा तपाईँहरू समक्ष इन्फर्मेटिभ भिडियो लिएर आउन अलिक सकिरहेको थिइनँ होइन। अब चाहिँ फेरि म अलिक टाइमले चाहिँ मेन्टेन गर्दैछु, अनि त्यस कारणले फेरि आज तपाईँहरू समक्ष एउटा छोटो भिडियो लिएर आएको छु। पुरा भिडियोलाई पुरा हेरिदिनु होला, अनि भिडियोलाई हेरेर अनि तपाईँहरूले पनि यो इन्फर्मेटिभलाई चाहिँ फलो गर्नु होला। इन्फर्मेटिभ यो जुन मैले इन्फर्मेटिभ भिडियो बनाइरहेको छु, यसलाई चाहिँ तपाईँहरूले हेरेर अनि तपाईँहरूले पनि त्यसलाई चाहिँ के गर्ने कसरी गर्ने भन्ने कुरा थाहा पाएर अनि त्यो फाइदा लिनुहोला भन्न चाहेँ साथीहरू। विशेष गरेर तपाईँ हाम्रो एन्ड्रोइड फोन सबैको हातमा छ। एन्ड्रोइड फोनमा चाहिँ कसरी ब्याट्री ब्याकअप चाहिँ धेरै समयसम्म टिकाउने, लामो समयसम्म कसरी हामीले ब्याकअप राख्ने भन्ने कुराको विशेष आज जानकारी दिन लागिरहेको छु। त्यसैले साथीहरू, अब त्यसका लागि म तपाईँहरूलाई सरसर्ती भिडियो नै देखाउन लागिरहेको छु होइन, भिडियो स्क्रिन सेयर गर्न लागिरहेको छु तपाईँहरूलाई। अब त्यसका लागि म सरसर्ती स्क्रिन सेयर गर्न चाहन्छु। ल साथीहरू, र हामीले चाहिँ ब्याट्री ब्याकअपलाई चाहिँ लङ टाइमसम्म, धेरै समयसम्म चार्ज खपाउन असरी कसरी चाहिँ हामी ब्याट्री ब्याकअप खपाउने भन्ने कुरा तपाईँहरूलाई म देखाउन लागिरहेको छु। अब सर्वप्रथम हामी त्यसको लागि के गर्छौँ भन्दा सिधै यहाँ माथिबाट ब्याट्री सेभर भनेको ठाउँ पनि ब्याट्री सेभर जस्तै यहाँ हेरौँ, यहाँ ब्याट्री सेभर कहाँ छ, ब्याट्री सेभर ल माथि यहाँ ब्याट्री सेभर छ। ब्याट्री सेभर हामीले थिचेर पनि गर्न सक्छौँ होइन। अब यसमा कुनै कसैको हुँदैन, यहाँ नहुन सक्छ। र त्यसका लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि साथीहरू, हामी सेटिङमा जान्छौँ। सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएर चाहिँ हामी यहाँ तल साथ स्क्रोल डाउन गर्दै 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 जाँदा ब्याट्री एन्ड पर्फर्मेन्स देखिन्छ। यहाँ हामी चाहिँ ट्याप गर्छौँ अनि यसमा चाहिँ अहिले जम्मा जम्मी यसले हामीलाई चाहिँ 33 घन्टा 37 मिनट, 33 घन्टा 37 मिनट चाहिँ ब्याकअप दिने रहेछ। यो चाहिँ हामीले ब्याट्री सेभर अन नगर्दा भने ब्याट्री सेभर अन गर्दाखेरि चाहिँ यसले 51 घन्टा 44 मिनट भनेर देखाइरहेको छ। सो हामी चाहिँ यसलाई चाहिँ के गर्छौँ, ओपन गर्छौँ। ल यसलाई ओपन गरिसकेका छौँ। अब हामीलाई चाहिँ यो ब्याट्रीले चाहिँ 51 घन्टा, अघि 34 31 थियो भने अहिले चाहिँ अब 51 घन्टा र 44 मिनट चाहिँ हामीले ब्याकअप दिन्छ भनिरहेको छ। र यसरी नै साथीहरू हामीले ब्याट्री ब्याकअपलाई चाहिँ लङ समयसम्म टिकाउन सक्छौँ अथवा यसलाई चाहिँ हामीले चाहिँ लामो समयसम्म चाहिँ ब्याट्री ब्याकअप राख्न सक्छौँ होइन, बनाउन सक्छौँ। ल साथीहरू, तपाईँहरू पनि यही तरिकाबाट आफ्नो एन्ड्रोइड फोनको ब्याट्री ब्याकअप धेरै लामो समयसम्म कसरी टिकाउने भनेर अवश्य पनि जान्नुभयो होला, थाहा पाउनुभयो होला भन्ने आशा गरेको छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला होइन। अनि भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि इन्फो वाले युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूलाई लाग्ला त्योभन्दा फोन अफ गर्ने झन् धेरै समय चार्ज खप्छ भन्ने लाग्दो होला, त्यो होइन। हाम्रो फोन अनै बसिराख्यो भने हामी सम्पर्कमा रहन सजिलो हुन्छ भन्दै आजको छोटो भिडियोबाट बिदा भएँ। Bye, see you on next video. Okay.